अध्यक्षज्यू, उपसभामुखमाथि अविश्वास के अरे हटाउनेको खालको कुरा आएको छ, यहाँको के भन्छ, यहाँको पार्टीले के गर्छ?
भइरहेको छ अरे दुवै सत्ताधारीले।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ,
तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ अब सदनमा?
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्तापक्षको नियत र प्रश्न दुइटै हो नि।
हाम्रो विरोध हुन्छ। त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
गौर हत्याकाण्डको फेरि फाइल खुल्ने भएछ अध्यक्षज्यू। अध्यक्षज्यू स्वागत छ।
धन्यवाद छ।
जुन किसिमको अहिले सत्ताधारी दुई दल कांग्रेस र एमाले उपसभामुखमाथि महाअभियोग लगाउने भनेर हस्ताक्षर धमाधम सङ्कलन गरिरहेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ? केही छलफल भएको छ आज बैठकमा?
यो चाहिँ उहाँहरूले पहिलेदेखि कोसिस गरेको हो। खास गरी राज्यका सबै संयन्त्र कब्जा गर्ने र तानाशाही ढङ्गले, नोकरशाही ढङ्गले अगाडि बढ्ने उहाँहरूको उद्देश्य हो। त्यसमा पनि प्रधानमन्त्रीको गत वर्ष कोसिस गर्दा त्यो असफल भएको हो। खास गरी सत्तारूढ पार्टीभित्र नै यसको विवाद भयो, बिना कारण गर्नुहुन्न भनेर। अहिले पनि कारण बिना गरियो भने त्यसले राजनीतिक दुर्घटना ल्याउँछ। मलाई लाग्छ कांग्रेस स्वयं पनि एउटा लोकतान्त्रिक पार्टी हो। भोलि यसै हुँदै जाँदा त हाम्रो अहिलेको निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउँदैन। शक्ति सन्तुलन असाध्यै राम्रो छ अहिले। राष्ट्रपति सबभन्दा ठुलो दलको छ, प्रधानमन्त्री अहिले दोस्रो ठुलो दलको छ, त्यसै गरी सभामुख छ, राष्ट्रिय सभामा चाहिँ तेस्रो ठुलोको छ, उपसभामुखमा खास गरी चाहिँ चौथो दलको। यसले अहिलेको जनमतको राम्रो प्रतिनिधित्व गर्छ। यो चाहिँ कमरेड प्रचण्डलाई कतिले अस्थिर, हाम्रो पार्टीलाई कतिले चाहिँ धेरै चलखेल गर्यो भन्ने आरोप लाउँछ। तर जे गर्दा पनि राज्यको अहिलेको प्रतिनिधित्व खास गरी निर्वाचन अथवा जनमतको आधारमा भएको छ। उपराष्ट्रपति अर्को ठुलो दलको छ। यो असाध्यै राम्रो छ। यसले त के गर्छ भन्दा जसको सरकार फेरिए जस्तै दुई तिहाई बनाउने, एउटा फेरिदिने, फेरि अर्को बनाउने, अर्को फेर्ने, यस्तो चलखेल भइराख्ने भयो। यो राम्रो होइन। र कमसेकम मुख्य मुख्य ठाउँहरू, राज्यका मुख्य अङ्गहरू त स्थिर होस्, अरू ठाउँमा प्रतिस्पर्धा भइराखे पनि भन्ने खालको हाम्रो दलको, हाम्रो पार्टीको धारणा हो। यसो गर्दा यो त भोलि अलिकति मिलाएर राष्ट्रपतितिर सोधिन्छ, अलि पछि चाहिँ सभामुखतिर सोधिन्छ, अलि पछि राष्ट्रिय सभा अध्यक्षतिर, अलि पछि चाहिँ अर्कोतिर, यो त चलिराख्ने हो।
तर उहाँलाई आरोप लागेको कुरा पनि सत्य हो नि।
राज्यको मुख्य काममा केन्द्रित भन्दा पनि अरू अरूतिर जाने हो। त्यसो गर्दा यस खालको कुरा राजनीतिक अस्थिरता निम्त्याउने काम गर्नु हुँदैन।
तपाईँको पार्टी अब प्रतिपक्ष दलको प्रमुख पनि हो, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब
हामी सबै प्रतिपक्षहरूलाई पनि बैठक गर्छौँ, एक खालको धारणा, साझा धारणा बनाउँछौँ, एकातिर यो बेठिक भइरहेछ भन्ने कुरा प्रधानमन्त्रीको, सत्तारूढ दलहरूको यो चाहिँ तानाशाही र राज्यका सबै यन्त्रहरू कब्जा गरेर विपक्षीहरू या समाजलाई नै तर्साउने खालको प्रवृत्ति हो। यसको हामी विरोध गर्छौँ। एक दोस्रो कुरा चाहिँ बिना कारण उपसभामुखमाथि
होइन, बिना कारण भनिरहँदा प्रश्न पनि त छ नि उहाँमाथि, पत्र आएको छ, त्यो त आचरण विपरीत त देखिन्छ नि एक खालको।
आरोप प्रश्न उठेको छ उहाँमाथि।
होइन, त्यो हो भने त त्यसमाथि पर्याप्त चाहिँ छलफल एउटा चाहिँ हुनु पर्यो। तर राजनीतिक प्रतिशोध देखिने गरी अहिले जो संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नलाई आफ्नो बहुमत छैन भन्ने जस्तो अर्को विभिन्न कारणले, तर गर्न खोजेको एउटा कुरा अर्को गरिरहेको त सबैले बुझ्दछ नि, त्यो खालको कुरा एकातिर, अर्कोतिर यत्र भिजिट भिसा प्रकरण दुनियाँ चलिरहेको छ, त्यस्ता कुरामा चाहिँ कुरै नहुने। उहाँ पोखराका लिची काण्ड त्यो बगैँचादेखि दुनियाँ दुनियाँ भ्रष्टाचारको कुरा चाहिँ त्यसमा ध्यान नजाने, जनताले खोजिरहेको छ सुशासन, त्यस्ता चाहिँ इमिडिएट कुराहरूमा नजाने, पुराना बासी कुरा कहीँ उठ्यो भन्ने कुरालाई लिएर प्रतिशोध जस्तो संवैधानिक अङ्ग, संवैधानिक निकायहरूमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूमाथि जो सोझै नाङ्गो आँखाले हेर्दा पनि संवैधानिक परिषदमा आफ्नो बहुमत बनाउनुको लागि गरिएको एकदम सस्तो खालको चलखेल हो नि त, जसले पनि बुझ्दछ।
यो फरक प्रसङ्ग जस्तो यहाँहरूकै केही वर्ष अगाडि हिजो सर्वोच्चको आयो गौर हत्याकाण्डमा, यसमा यहाँहरूको धारणा के छ?
त्यस्ता कुरा गर्नु त्यसमा हामी विगतदेखि जतिखेर घटना भयो निष्पक्ष स्वतन्त्र रूपले छानबिन होस् भनेको हामी अहिले पनि हामी निष्पक्ष स्वतन्त्र रूपले छानबिन होस् भन्ने नै हाम्रो धारणा हो। यसमा कुनै राजनीतिक प्रतिशोध, राजनीतिक गन्ध या राजनीति हामी मिसाइनु हुँदैन भन्ने हो। तर फेरि यसमा पनि प्रधानमन्त्री र सत्तारूढ दलहरूको जस्तो चरित्र छ नि, त्यसमा शङ्का अलिअलि त छ, त्यसो नहोस् भन्ने नै हो। किन भन्दा भर्खरै खास गरी जनता समाजवादी पार्टीले सरकारबाट फिर्ता लिने, त्यसै भूमि सम्बन्धी विधेयकमा राष्ट्रिय सभामा बहुमतको लागि सहयोग माग्ने, सहयोग मागेको बेला सरकार त फिर्ता लिएपछि ठ्याक्कै यो फैसला आउने, यो निर्देशन आउने, परमादेश जारी हुने भन्दा कतै न कतै चितुवा कराएको बेला बाख्रा हराएको जस्तो घटना नहोस्, यसमा चाहिँ सबै पक्षको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
तर त्यसमा त भिक्टिम त तपाईँहरूको पार्टीका कार्यकर्ता परेको यसमा
हो, म हामी त्यही भन्दैछौँ। त्यसैले हामी यो निष्पक्ष स्वतन्त्र खालको छानबिन होस्, पीडितहरूले न्याय पाउने खालको होस्, यो राजनीतिक चलखेल यसमा नहोस्, हाम्रो अनुरोध यही
एउटा आशंका के छ भने नि, तपाईँहरू प्रतिपक्षी भएको हुनाले तपाईँहरूलाई जसपा लगायत नेता आफ्नो किताबमा ल्याउन पनि तपाईँहरू लचक भए जस्तो, अहिले तपाईँहरू कतै न कतै च्याप्न खोजेका जस्तो पनि बाहिर चर्चा छ नि।
होइन। एउटा विशिष्ट सन्दर्भमा असाध्यै विभत्स खालको घटना भयो, त्यो कुरा चाहिँ छानबिन हुनुपर्छ, पीडित र पीडित परिवारले न्याय पाउनुपर्छ, त्यस सम्बन्धी हामी स्पष्ट छौँ। तर अब अहिले 18-20 वर्षपछि कसैलाई इङ्गित गरेर एउटा नयाँ परिवेशमा कुनै राजनीतिक हतियारको रूपमा त्यो प्रयोग गरिनु हुँदैन, यो एकदम क्लियर छौँ हामी। किन राजनीतिक विषयलाई राजनीतिक रूपले हल गर्नुपर्छ, आपराधिक कुरालाई आपराधिक रूपले हल गर्नुपर्छ, यसलाई छ्यासमिस गरिनु हुँदैन। हामी को नजिक को टाढा छौँ भन्ने कुरा हुन्छ, राजनीतिमा नजिक टाढा भइरहेको छ, तर यो कुरा घटनालाई निष्पक्ष छानबिन होस्, त्यो हाम्रो स्ट्यान्ड हो। तर जुन सन्दर्भ, जुन विषयमा, जस्तो सन्दर्भमा यो आएको छ, त्यो आशंका गर्ने ठाउँ छन्, अहिले हामी आशंकातिर लाग्दैनौँ।
अब जस्तो प्रतिपक्षहरू तपाईँहरू कुरा छ, यस्तो अवस्थामा तपाईँहरू अब कसरी आफ्नो धारणा बनाउनुहुन्छ प्रतिपक्षबीच छलफल गरेर?
मलाई अझै पनि के छ भने अब ओलीजीको त अहिले भन्न सक्दैन म, कङ्ग्रेसका सबै मान्यज्यूहरू अहिले हतार गरेर हस्ताक्षर गरेर महाभियोगमा जानुहुन्छ र एउटा पुरानो पार्टी, यो लोकतान्त्रिक पार्टी जसले आफूलाई दाबी गर्छ, सजिलै प्रधानमन्त्रीले आफ्नो संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि गरेको कदमलाई समर्थन गर्छ या त्यहाँ पनि विवेक प्रयोग हुन्छ, त्यहाँ अलि लोकतान्त्रिक सोच राख्ने, विवेक प्रयोग गर्ने माननीयहरू पनि त होलान् जस्तो मलाई लाग्छ। किनभने गत वर्ष पनि त्यसरी नै रोकिएको थियो। त्यसो गर्दा त्यसमा मेरो के पनि अनुरोध भन्दा कङ्ग्रेसकै एमालेकै मान्यज्यूहरूले पनि त्यसमा सोचोस्, नेताहरूले सोचोस्। यो त अहिले कसलाई पर्यो भन्ने भन्दा पनि यस्ता चिजहरूलाई हतियारको रूपमा प्रयोग गरिनु हुँदैन। जेन्युन चिज हो भने त्यसलाई त्यही रूपले छलफल गरौँ भन्ने मेरो विचार हो।
Thank you.
हस्।